भाका र लय लिएर हार्मोनियम र तबला अनि आफ्ना श्रवण गर्ने मन तन लिएर उपस्थित हुनुभएका संसारभरका सम्पूर्ण गुरुजनहरू, गुरुसत्तालाई प्रणाम गर्दछु। सँगसँगै धर्मप्रेमी सज्जनवृन्दहरू, संसारमा धर्म बाँच्यो भने संसार बाँच्छ, विद्वानहरू बाँच्यो भने, विद्वानहरू बाँचे भनेदेखि रहे भनेदेखि विद्या बाँच्छ र अर्को पुस्तासम्म हस्तान्तरण हुन सक्छ। आउनुहोस्, कतारबाटदेखि लिएर अमेरिकादेखि लिएर नेपालका विभिन्न भूभागबाट आफ्नो काम गर्दा गर्दै कोही दोकानबाट, कोही घरबाट, कोही खेतबाट, कोही मजेरीबाट, आँगनबाट उपस्थित भएर सम्पूर्ण व्यक्तित्वहरू जसरी एउटै लयमा एउटा अनुष्ठानमा जुट्नु भएको छ, यहाँहरू सबैमा मेरो हृदयपटबाट म प्रणाम गर्दछु। बिहानको ब्रह्म मुहुर्तको साधनादेखि दिवा समयको योग साधनादेखि सन्ध्याको यो सत्सङ्गसम्म एकैसाथ बनेर एउटा मिठो विश्व परिवार बनेको छ। हामी बीचमा एउटा गहिरो नाता छ, अध्यात्मको नाता छ, भाइ भाइको भातृप्रेम बन्धुत्वको नाता छ। हामी नेपाल बाहिर रहौँ, भित्र बसौँ, कहीँ पनि बसौँ, राष्ट्र राष्ट्रियता र आफ्नो धर्म संस्कार र संस्कृति मान्छे बाँच्नुपर्छ, ऊ सहज रूपमा जिन्दगी चलाउनुपर्छ। उसले ऋषिमुनिहरूको आस्था र संस्कारलाई कुठाराघात नगरिकन मलजल गरेर ऊ सदैव श्रेय जीवन बाँच्न सक्नुपर्छ। मनुष्यसँग शतायु बाँच्ने कला छ, गला छ र त्यो आशीर्वाद छ ऋषिहरूको, र त्यसलाई प्राप्त गर्नको लागि अब उत्खनन गर्दै अब हामी जाग्नुपर्ने बेला आएको छ। आउनुहोस्, सम्पूर्ण सम्पूर्ण दिव्य आत्माहरूलाई पुनः पुनः प्रणाम गर्दै आजको दैलो खुलिसकेको छ। शनिबासरीय यो सन्ध्याकालको यो दैलोमा सदा ततै जताततैबाट हामी एउटै ऊर्जा फ्याँकिरहेका छौँ। आउनुहोस्, सत्यको कुनै विकल्प हुँदैन, साँचो बिना ताल्चा हुँदैन, सत्यको कुनै विकल्प हुँदैन, सत्यको कुनै विकल्प हुँदैन। पुस्तक मात्र होइन, पुस्तक मात्र होइन, प्रकृति पढेर हेरौँ, खुसी नमिल्ने कुनै कारण हुँदैन, खुसी नमिल्ने कुनै कारण हुँदैन। आउनुहोस्, प्रकृति देवीबाट निःशुल्क प्राप्त रहेका स्रोत र साधनलाई उपयोग गरेर कसरी जिन्दगीलाई हामी धन्य बनाउन सक्छौँ त? आउनुहोस्, कसरी हामी खुसी रहन सक्छौँ? योगीदेखि, जोगीदेखि, भोगीदेखि सबैलाई हुने रामायणमा तुलसीदासज्यू भन्नुहुन्छ, क्षिति जल गगन, क्षिति जल पावक गगन समीरा, क्षिति जल पावक गगन समीरा, पञ्चतत्व से बना शरीरा, पञ्चतत्व से बना शरीरा भन्नुहुन्छ। जसले यो पञ्चतत्वको शरीरलाई जान्यो उसले संसार जान्यो, जसले आफूलाई चिन्यो संसारलाई चिन्यो। आउनुहोस्, बस्दा बस्दै आजको क्षणमा, आजको यो रमाइलो क्षणमा, यो रमाइलो प्रस्तुति सँगसँगै हामी सुमधुर भाकाका सङ्गीतहरू, जागरणका सङ्गीतहरू, काव्यका छन्द र बहर र त्यस्तै र मुक्तकका मुक्त कण्ठका भावहरू मात्रै सुन्ने छैनौँ। आउनुहोस्, आज जीवनमा परितृप्त भएर आनन्दले कसरी बाँच्न सक्नेछ, निःशुल्क प्रकृतिले दिएको स्रोत र साधनलाई उपयोग गरेर अमूल्य कसरी बाँच्न सकिनेछ, सबैभन्दा पहिला हामी त्यसमा आउँ। आउनुहोस् आदरणीय सम्पूर्ण बन्धुबान्धवहरू, हामी एकैसाथ यो योगशाला हो, यो धर्मशाला हो, यो कर्मशाला हो। तसर्थ जो जहाँ छौँ हामी ढाड सिधा गरेर एकछिन परमात्मालाई धन्यवाद दिँदै आजको यो सन्ध्या एकदमै पवित्रमय, रोचक र यो सन्ध्या सकिँदाखेरि हाम्रो मन मस्तिष्कमा एउटा फरक खालको अनुभूति र ऊर्जा बग्नेछ भन्ने भावका साथ हामी बसौँ एकैछिन र आत्मा आनन्द लियौँ र त्यो परमात्मालाई धन्यवाद दिउँ। र अबको प्रत्येक पल, अबको प्रत्येक क्षण हामी बीचमा एउटा नवीन तरङ्ग फैलिनेछ। संसारमा भनिन्छ एउटा ध्यानी ज्ञानी योगी तपस्वी जहाँ छ ऊ ध्यानस्थ भएर मौन रहेर तपस्या गर्यो सुन्यो भने उसले 5 किलोमिटरसम्म सकारात्मक प्रभाव तरङ्गको रेडिएसन फाल्छ। हेर्नुहोस् त, पृथ्वीका प्रत्येक कुना कुनाबाट हामी जोडिएका छौँ, एकै ठाउँमा धेरैजना बसेर पनि हेरिरहेका छौँ र यो विभिन्न सञ्चार साधनले, सञ्चार माध्यमले हाम्रो आवाज, हाम्रो सङ्गीत र हाम्रो सन्देशलाई संसारका धेरै मुमुक्षीहरू बीच पुर्याइरहेको पनि छ। जो जहाँबाट सुनिरहनु भएको छ, प्रणाम छ यहाँहरूलाई। आउनुहोस्, हामी मनुष्य भनेकै ऊर्जाको स्रोत हौँ। त्यसकारणले विज्ञानले पनि भनेको छ ऊर्जा, एनर्जी, होइन? हामी चाहिँ एनर्जीको रिसिभर हौँ, एनर्जीको हामी युटिलाइज गर्छौँ र एनर्जीलाई हामी कन्भर्ट गर्छौँ। तसर्थ जसरी पनि हामी संसारमा आएका छौँ, सबभन्दा पहिला यो कुरा बुझ्नु पर्यो कि हामी रसो वै सह, वेदले भन्छ रस वै सह भनेको हामी सबैजना के छौँ भने रसका तर्फ आकर्षित छौँ, आनन्दका तर्फ। हेर्नुहोस्, कोही केही गरेर आनन्द, कोही केही त्यही सामान हो, कोही त्यही सामान बेचेर आनन्द, कोही त्यही सामान किनेर आनन्द, कोही त्यही वस्तुलाई अरूलाई दिएर आनन्द, कोही सम्बन्ध तोडेर आनन्द, कोही सम्बन्ध जोडेर आनन्द, हरेक तरिकाले आनन्दको लागि हामी दौडेका छौँ। त्यसैले भन्छ रसो वै सह, वेदले पनि त्यही भन्छ। तसर्थ त्यो आनन्दलाई हामीले सबै कुराबाट आनन्द लिन सक्छौँ। तर जब ठुलो आनन्द छ भन्ने थाहा पाइसकेपछि सानोतिनो आनन्दलाई हामीले छोड्न सक्नुपर्छ। हो, प्रकृतिले यही सिकाउँदै गएको छ। पहिला प्रकृति भनेको के हो? प्रकृति हेर्नुहोस् त, जो चाहिँ परम पुरुषद्वारा कृत भएको एउटा ब्रह्माण्डको शक्ति नै प्रकृति हो, जो स्वतः स्फूर्त रहेको छ, जो पराशक्तिद्वारा घनीभूत रहेको छ बास। र त्यही पराशक्तिले नै आयुष प्लस वेदः, आयुर्वेद नामको हामीलाई विद्या दिएको छ। आउनुहोस्, सबैभन्दा पहिला चरक संहिताको एउटा सन्दर्भ, एउटा कथा, एउटा रोचक चरक संहिताको बायोग्राफीमा भेटिएको सन्दर्भसँगै आजको यो सन्दर्भलाई अगाडि बढाउन चाहन्छु। चरक संहिता वैद्य महर्षि, उहाँ चाहिँ प्रत्येक मनुष्यलाई जहाँ जे जति रोग लाग्छ ऊ बसिरहेको ठाउँबाट 5 किलोमिटर वरिपरि उसलाई जीवन बचाउने औषधिहरू प्राप्त हुन्छ भनेर अनुसन्धान गरेर सारा पुस्तक लेखेर अनुसन्धान गरेर उहाँले चरक संहिता भन्ने ग्रन्थलाई बाहिर लिएर आउनुभयो। र आजको अत्तालिएको, हतारिएको, आजको व्यग्र तनावमा रहेको मान्छेका लागि त्यो एउटा ठुलो महान महान एउटा अमृत सञ्जीवनी विद्या थियो। त्यो सञ्जीवनी विद्यालाई जानेर पढेर धेरै मानिसहरूले, धेरै वैद्यराज भए, कविराज भए र धेरै मान्छेहरूले आफ्नो स्थानमा बसेर त्यसको सल्लाह दिन थाले। यसै गरेपछि त्यो क्रम बढ्दै गयो, औषधिको पनि बिक्री हुँदै गयो र त्यस पछाडि मानिसहरूको आकर्षण बढ्यो, तर रोग पनि बढी नै रह्यो, रोग पनि बढी नै रह्यो, शोक पनि बढी नै रह्यो, मृत्यु पनि बढी नै रह्यो। त्यसपछि वैद्य महर्षि चरकलाई अचम्म लाग्यो, मैले लेखेको यो पुस्तकमा, यो ज्ञानमा कहाँ त्रुटि रहेछ? रोग त बढेको बढै छ, मान्छेहरू त दुखी भएका भएछन्, अब बुझ्न जानु पर्यो भनेर उहाँ संसारको भ्रमणमा निस्किनुभयो र एउटा सामान्य साधारणको भेषमा उहाँ चाहिँ कविराजमा, वैद्यराजहरूकोमा जानुभयो र के दिन्छौ तिमीहरूले, कसरी खुवाउँछौ र कसरी चाहिँ यसको उपचार गरिरहेको छौ भन्दा उहाँहरूले भन्नुभयो, कतिले भन्नुभयो यो च्यवनप्रास खायो भने मान्छेको आयु लामो हुन्छ, अनि कतिले भने यो धुलो निलो तुथो खायो भने हुन्छ। यस्तै यस्तै सल्लाह लिँदै निराश भएको चरकले फेरि बाटामा हिँड्दै गर्दा एकजना अर्को वैद्यलाई भेट्नुहुन्छ अनि उहाँलाई सोध्नुहुन्छ, तपाईँले वैद्यराज चरकको पुस्तक पढ्नु भएको छ भन्दा साधारण भेषमा वैद्यराज चरकले नै सोध्नु भएको थियो र त्यस पछाडि उत्तर आउँछ ती अर्का वैद्यराजबाट। उहाँले भन्नुभयो, मैले पढेको छु र उहाँको पुस्तकको सार पनि बताउन सक्छु भनेर। के हो त सार? के कारणले मान्छे पृथ्वीमा 100 वर्षसम्म एकदम आनन्दले ध्यान न्यास गरेर शरीरलाई स्वस्थ पारेर, मनलाई शान्त पारेर, अनुहारमा कान्ति राखेर मुक्त हुन सक्छ भन्दाखेरि उहाँ वैद्यराज महर्षि हुनुहुन्थ्यो वाग्भटले जवाफ दिनुभयो, मैले सारा ग्रन्थ पढेँ, चरक संहितामा जम्मा 3टा शब्द पाएँ, 3टा शब्द जसले पालन गर्छ ऊ संसारमा शतायु बाँच्न सक्छ, रोग होइन, रोगलाई आउन पनि दिँदैन, रोग त शत्रु, रोग शत्रु होइन, रोग मित्र बन्छ, तसर्थ मृत्यु नै मित्र बन्छ भनिदिनु भयो। के हो त त्यस्तो गुह्य कुरा भन्दा उहाँले भनिदिनु भयो, हितभुक, मितभुक र ऋतभुक। के के हो? हितभुक, मितभुक र ऋतभुक। जसले यी 3 कुराको पालना गर्छ, औषधि खाएर होइन, रोग आउनुभन्दा अगाडि नै बाटो छेकिदिन्छ भनेर। हेर्नुहोस्, आजको मानिसहरू, तपाईँ हामी मध्ये यहाँ बसिरहेका मान्छेहरू पनि कति रोगी हौला, कति चाहिँ हामी बिचमा असङ्ख्य असाध्य रोगहरू छ, कहिले नमेटिने। आउनुहोस्, आजैको सत्सङ्गबाट हामीहरू तपाईँ हाम्रो जीवनमा एउटा नयाँ अध्याय थप्न सक्नेछौँ भन्ने विश्वास लागेको छ। चरक संहिता पढेर जुन वाग्भटले जुन ज्ञान प्राप्त गर्नुभयो, त्यसको सबैभन्दा पहिलो भनेको ऋतभुक। ऋतभुक भनेको जो व्यक्ति ताजा खाना खान्छ अनि त्यसपछि उसले ऋतु अनुसारको फल र भोजन ग्रहण गर्छ। ऋतु अनुसारको भनेको मतलब कुनै पनि भण्डारण नगरिएको, केमिकल नराखिएको अथवा नकुहिएको, बासी नपारिएको त्यस्तो चाहिँ जुन अन्नलाई उसले ग्रहण गर्छ भने पहिलो त्यो मान्छेले पहिलो प्राण ऊर्जालाई सञ्चालन गर्न सक्छ, पहिलो ऋतभुक।
दोस्रो भनेको हितभुक। हितभुक भनेको हितकारी खाना, आफ्नो शरीरलाई, आफ्नो त्वचा, आफ्नो चाहिँ पाचन शक्तिलाई जुन खाना चाहिँ उपयुक्त छ हो त्यसले ग्रहण गर्छ भने ऊ शतायु बाँच्छ, ऊ चाहिँ दीर्घायु हुन्छ। हितभुक भनेको के हो? एउटै व्यक्ति परिवारमा पनि, एउटै व्यक्ति एउटै परिवारमा पनि हामी विभिन्न विभिन्न एलिमेन्टका अथवा विभिन्न तत्त्वका शरीर लिएर बसेका छौँ। आमाले भान्सामा त एउटै खाना बनाउनुहुन्छ नि, तर त्यही खाना आमालाई ठिक हुन सक्छ, बालाई ठिक नहुन सक्छ। बालाई ठिक भएको खाना छोराछोरीलाई विष हुन सक्छ। तसर्थ के जान्नु भनेको छ भने चरक संहिता र वाग्भटको सिद्धान्त अनुसार उसले वात पित्त कफ थाहा पाओस्। जुन व्यक्तिको शरीरमा वात धेरै छ त्यही अनुसारको भोजन, जसको कफ धेरै छ त्यही प्रकृतिको भोजन खाओस्, जसको पित्त धेरै छ त्यही अनुसारको खाना खायो भने हितभुक भयो। हित अनुसारको हेर्नुहोस्। तसर्थ शरीरको अवस्था हेरेर भोजन खाओस्। तर हाम्रो चाहिँ के भइदियो भने अलिकति मिठो छ भने सबैले त्यही खाइदिने र त्यो कारणले गर्दाखेरि चरक संहिता अनुसार हितभुक ऋतभुक हितभुक भयो भने अर्को मितभुक, अल्पाहारी सदाचारी। हेर्नुहोस्, जो थोरैभन्दा थोरै ग्रहण गर्छ भोजन, अर्थात् सूर्यको ताप र राप अस्ताएपछि भोजन गर्दैन। सूर्यको ताप र राप भनेको के हो भन्दाखेरि सन्ध्यामा, सन्ध्या अगाडि नै भोजन ग्रहण गर्छ, सन्ध्यालाई थन्क्याउँछ, त्यसपछि सन्ध्यामा साधना गर्छ र अनि ऊ चाहिँ चराचुरुङ्गी जस्तै रात्रि पर्नासाथ अँध्यारोसँगै ऊ शयन कक्षमा जान्छ भने ऊ व्यक्ति चयनसँग निदाउन सक्छ, होइन? र तसर्थ चयनसँग उठ्न सक्छ, उत्साहका साथ उठ्न सक्छ, सन्तुष्ट भएर सुत्न जान सक्छ। हो, चरकले यो भनिदिएपछि वाग्भट आनन्द हुनुभयो, कम्तीमा मेरो विद्या कहीँ न कहीँ त एउटाले त अनुभव गरेको रहेछ भनेर। तसर्थ संसारमा सही कार्य गर्नलाई कहिले अगाडि बढ्नु हुँदैन। चरकले कहिले पनि धन आर्जनको लागि, अर्थ आर्जनको लागि, नाम प्रतिष्ठाको लागि संसारमा ती औषधिहरूको नाम, त्यो रोगको प्रकार ती ल्याउनु भएको थिएन। उहाँले त जनकल्याणको लागि थियो। तर बीचका मान्छेहरूले त्यसलाई दुरुपयोग गर्नुभयो। तर पनि त्यो हजारौँ हजार आयुर्वेदाचार्य मध्ये वाग्भट निस्किनु भयो र वाग्भटको यो सन्दर्भसँगै सबैभन्दा पहिला आउनुहोस्। अब मान्छे ऊर्जा, हामी किन बुढो हुन्छौँ, हामी किन रोगी हुन्छौँ, हामी किन अस्वस्थ हुन्छौँ, किन अस्थिर हुन्छौँ, अधीर हुन्छौँ, त्यसको मूल जरोतर्फ जाउँ। हेर्नुहोस्, हाम्रो पृथ्वीमा किन उथल पिथल र प्रलय आउँछ भन्दा पृथ्वीमा हामीसँग जहिले पनि पञ्चमहाभूत छ। यथापिण्डे तथा ब्रह्माण्डे, पृथ्वीमा जे छ शरीरमा पनि यही छ। के के छ त भन्दा हाम्रो शरीरमा पनि आकाशीय तत्त्व छ, हाम्रो शरीरमा पनि जल तत्त्व छ, अग्नि तत्त्व छ, वायु तत्त्व छ, पृथ्वी तत्त्व छ। तसर्थ यो तत्त्वमा एउटा तत्त्व मात्रै बढी घटी हुन साथ हामीमा अस्थिरता आउँछ। र त्यसरी कसरी अस्थिरता आउँछ त तपाईँ सम्झिनुहोस् त, यसरी झट्ट हेर्दा। तसर्थ के भनिएको छ भने हामीले भोजन खाँदा थालको भात मात्रै हेरेर अथवा थालीको स्वादिलो खाना मात्रै हेरेर कहिल्यै पनि नखानु। भोजन त पञ्चतत्त्वलाई निष्फिक्री भएर जसले प्रकृतिमा निःशुल्क प्राप्त भएको कुरालाई लिन्छ, ग्रहण गर्छ, त्यो नै सुखी हुन्छ भनेको छ। पहिलो कुरो आउनुहोस्, पहिलो कुरो के हो त, के चाहिएको छ त भन्दा हामीलाई सूर्यसँग, जति मान्छे सूर्यबाट टाढा हुन्छ, जति मान्छे प्रकृतिबाट टाढा हुन्छ, त्यति त्यति नै रोगले घोक्रे ठ्याक ल्याउँछ, त्यति त्यति मान्छे अस्थिर हुन्छ। तसर्थ हेर्नुहोस् कि सबैभन्दा पहिलो भनिएको छ, आजैबाट हामीले यदि कसैलाई अवसर छैन भने त्यसलाई सदुपयोग गर्न सक्नुहुन्छ। जो व्यक्ति दैनिक रूपमा 1 घन्टा घामलाई दिन्छ नि, बास उसले घामबाट प्राप्त हुने सम्पूर्ण कुरा उसले शरीरमा प्राप्त गर्छ र अग्नि तत्त्वलाई उसले पुरापुर ऊर्जालाई भर्न सक्छ। आज मानिसहरू दौडधुप र भाग दौडमा कम्तीमा यस्तो भइरहेको छ कि घाम नझुल्किँदै ऊ काममा निस्किन्छ, घाम अस्ताएपछि फर्किन्छ। र यसरी हामी सूर्यबाट टाढा भइरहेका छौँ। अँध्यारो कोठामा, कङ्क्रिटका बिल्डिङहरूमा, कम्प्युटरमा घोटिएर आँखाहरूलाई जोतेर हामी घन्टौँसम्म चाहिँ काम गर्नुपर्ने बाध्यतामा छौँ। अझ विदेशका विभिन्न स्थानमा उद्योग कल कारखानामा हाम्रा दाजुभाइहरू सूर्यसँग नभेटिएर सूर्यबाट प्राप्त हुने निःशुल्क भाइटामिन डी पनि लिन नसकेर गोली खाएर अथवा क्याप्सुलहरू लिएर हिँड्नुपर्ने अवस्था छ। र युरोपमा त भाइटामिन डी अनिवार्य जस्तै भइसकेको छ। अमेरिका, अस्ट्रेलिया जति देश विकसित भइरह्यो त्यति भाइटामिन डी चाहिँ किनेर खानुपर्ने अवस्था छ।
तर चाहिँ जो व्यक्ति चाहिँ सूर्यसँग प्रतिदिन कम्तीमा कम्तीमा भनिएको छ आयुर्वेदले 45 मिनटदेखि 1 घन्टा जो मान्छे बस्छ उदाउँदो सूर्यसँग, उसले शरीरको सारा बाहिरका विकारहरू निकालेर अग्नि ऊर्जालाई प्रदीप्त बनाएर ऊ चाहिँ आरोग्य प्राप्त गर्न सक्दछ। त्यसैले हाम्रो ऋषिमुनिले प्रकृतिबाट प्राप्त भएका त्यो सूर्यको पहिलो किरण, त्यो सञ्जीवनी किरणसँग विमुख नहोस् भनेर सबैभन्दा पहिला त जलधारा गर्नु बाबु, स्नानादि कर्म र शौचादि कर्मबाट निवृत्त भएर बिहान तामाको लोटाबाट जलधारा गर र त्यो सूर्यबाट प्राप्त भएको सप्तरङ्गी किरणले आँखा, मुख, अनुहार, ढाड, शरीरमा चाहिँ हाम्रो सप्त धातुलाई मजबुत पार्छ। धातु केबाट बन्छ? अग्निको ऊर्जाबाट हो। त्यसरी चाहिँ सिकाउनु भएको थियो। तसर्थ आजैबाट सज्जनवृन्द, यदि तपाईँहरूको बिचमा पनि कामको दौडधुपले, भागम दौडले वर्कोहोलिक बनेर, या हामी धेरैले भन्छौँ यो अल्कोहोलिक भयो, रक्सिया भयो मात्रै भन्छौँ, भनिएको छ त्यो रक्सिया हुनुभन्दा नि डेन्जर अर्को छ, वर्कोहोलिक भनिन्छ। हेर्नुहोस् विदेशमा जुन काम नगरिकन काम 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 दौडेको दौडे दौडेको दौडे, काम त गर्ने हो तर काम पनि बढी भयो भने गोरक्षनाथले भनेको जस्तै अत्याहार प्रयासश्च प्रजल्पो नियमाग्रह जनसङ्गश्च लौलक्ष्यम षड्भिर्योगो विनश्यति। जीवन नै विनाश गरिदिन्छ, योगीहरूको तपस्यालाई विनाश गरिदिन्छ। धेरै प्रयास धेरै श्रममा मात्रै घोटिन। तसर्थ जिन्दगीलाई सन्तुलनमा लाने, राम काम र आरामको सन्तुलनमा। राम भनेको ध्यान तपस्या साधनामा 8 घन्टा, काम भनेको काम त गर्ने 8 घन्टा, अनि त्यसपछि आराम भनेको आराम शरीरलाई स्फूर्तिका लागि, ताजगीका लागि 8 घन्टा पूर्ण रूपमा विश्राम दिन सक्यो भने हामीले जीवनलाई स्वस्थ बनाउन सक्छौँ। तसर्थ हामीले आजबाटै सूर्यको किरणलाई हामीले थाहा पायौँ भने आज हेर्नुहोस्, आज जुन हाम्रा पुस्ताहरूले बिहानै उठेर जलधारा गर सूर्यलाई भनेर सिकाएको कुरा आज विदेशमा के गरिँदैछ हेर्नुहोस् त। आज यहाँ चाहिँ एउटा प्राकृतिक केन्द्रमा म गएको थिएँ, त्यहाँ चाहिँ हाम्रो चाहिँ के छ, लोटाबाट पानी खन्याएर चाहिँ हामीले जुन चाहिँ बिहान एउटा राम्रो किरण प्राप्त गरिन्छ, त्यो किरण प्राप्त गर्नलाई विदेशमा चाहिँ 7वटा सिसा राखिएको छ। हेर्नुहोस्, प्राकृतिक उपचार केन्द्रमा 7वटा सिसा कस्तो कस्तो रङको भन्दा सम्पूर्ण 7वटा सूर्यका 7वटा सिसा राखेर अनि सिसाभित्र व्यक्तिलाई नाङ्गै राखेर अनि बाहिरबाट घाम लाग्ने ठाउँमा चाहिँ उसलाई घन्टौँसम्म राखिन्छ हेर्नुहोस्। र यसरी प्राकृतिक रूपमा उपचार गरिँदैछ। जुन कुरा पृथ्वीमा उपलब्ध छ निःशुल्क, त्यो कुरालाई हामीले अवलम्बन गर्न नसक्दा मान्छे दुखी छौँ। तसर्थ सज्जनवृन्द, यदि समय जसरी पनि निकालौँ र यदि यही शरीर शरीर माध्यम खलु धर्म साधनम, यही शरीर मार्फत साधना र योग गर्दै मुक्त हुनु छ भने यो साधनलाई पनि सफा गर्नको लागि पहिलो काम सूर्यसँगको सम्बन्ध कहिल्यै नछुटाउँ। सूर्यलाई 10 मिनटदेखि 45 मिनटसम्म जसले आफूसँगै लिएर आयो, हेर्नुहोस् त सूर्यले काहीँ कपडामा धुलो ढुसी भयो भने पनि सूर्यलाई देखाएपछि ठिक हुन्छ। यहाँसम्म कि पानी पिउनु पर्यो भने तपाईँको पानी उमालेर खाने तपाईँलाई चाहिँ सुविधा छैन भने तपाईँले बोतलमा पानी चाहिँ बाहिर राख्नुभयो र दिनभरि घामले चाहिँ त्यो पानीले तात्यो सूर्यबाट भने त्यो पानीका सबै कीटाणु मर्छन् र उमाले सरह हुन्छ र पानीले तपाईँले लिन सक्नुहुनेछ। त्यस्तै र सूर्य स्नान भनेको आजभोलि धेरै धेरै विदेशका सहरहरूमा जहाँबाट दक्षिणी गोलार्धमा बसेका सहरहरू छन् भने दक्षिणपट्टि फर्किएको घर कोठा भएको ठाउँ चाहिँ सनबाथ भनेर त्यो सनबाथ लिने कोठाहरू भएको घर महँगा छन्। तसर्थ हाम्रो पूर्वजहरूले दिनुभएको सूर्यसँगको बिहानै उठेर मितेरी लगाउने, सूर्यलाई नभुल्ने भनेर सूर्यको लागि होइन आफ्नै लागि त्यो जीवनको वरदान माग, जीवनी शक्ति माग भनेर उभिने त्यो पहिलो कुरालाई हामीले आजबाटै अपनाउनेछौँ। भोलिदेखि नै उदाउँदो सूर्यसँग एकछिन हामी उभिएर सूर्य नाशन गर्नेछौँ। जसको समय छैन, समय निकाल्नु, समय कहिले निस्किन्छ, समय त निकाल्ने हो। दोस्रो कुरो आउनुहोस्, त्यस्तै गरेर धरतीसँगको सम्बन्ध हेर्नुहोस्। अहिले भनिन्छ, अहिले विदेशको अस्पतालहरूमा पनि धेरै डायबिटिज भयो भने, यहाँ तपाईँहरूमध्ये पनि हुनुहोला मधुमेह रोगी, त्यो मधुमेहको रोगीलाई चाहिँ उपचार के हो त भन्दाखेरि उसको अरू औषधिको साथसाथै धेरै चाहिँ माटोसँग खेल्नु भनिन्छ हेर्नुहोस्। तसर्थ चाहिँ माटोसँग उसले जति खेल्यो त्यो मधुमेह पृथ्वी तत्त्व चाहिँ उसमा प्रवेश हुन्छ। र तसर्थ पृथ्वीका 6वटा रसहरू के के छन्, 6वटा रसमध्ये शरीरमा मधुर रस बढ्यो भने डायबिटिज मधुमेह हुन्छ, हो, त्यो मधुर रसलाई घटाउनको लागि के चाहिन्छ? माटो नै चाहिन्छ। त्यस कारणले मड थेरापी अथवा मट्टीहरू शरीरमा दलाएर अहिले चाहिँ उपचार गरिन्छ। र किसानहरूले जो खेती गर्नुहुन्छ, माटोमा खेल्नुहुन्छ, फुल गमलामा चलाउनुहुन्छ, त्यसले पनि धरतीसँगको सम्पर्क बढ्छ। र अझ जसले 10-15 दिनसम्म 10-15 मिनटसम्म नियमित रूपमा खाली खुट्टा पैतालोले हिँड्छ केही बेर धरतीमा टेकेर खाली खुट्टाले भने त्यो व्यक्तिमा पनि धरतीबाट प्राप्त हुने शरीरमा भइरहेको मधुर तत्त्वको अत्यधिक प्रभावलाई उसले घटाएर ऊ चाहिँ स्वस्थ बन्छ। र यदि यहाँहरूमध्ये पनि कोही मधुमेहको प्रभावी हुनुहुन्छ भने पनि सम्झिनुहोस्, तपाईँ हेर्नुहोस् कि 10-15 मिनट धरतीलाई दिनुहोस्, 45 मिनट सूर्यलाई दिनुभयो, काम गर्दा गर्दै केही गर्नै पर्दैन, हामी टहलेर घन्टौँसम्म हामी सामाजिक सञ्जाल अथवा अन्य कुरामा अनावश्यक गफमा हुन्छ भने 15 मिनट हामी धरतीमा पाइला चालौँ त त्यसले छुट्टै एउटा तपाईँलाई आनन्द दिलाउँछ। अर्को हामीले अग्नि तत्त्व भयो, पृथ्वी तत्त्व भयो, अब वायु तत्त्व, वायु तत्त्वसँग सम्मिलित हुनको लागि कम्तीमा खुला वायुमा बसेर, आजभोलि यस्तो भइसक्यो हेर्नुहोस्, पहिला पहिला वास्तु अनुसार घर बनाउँदाखेरि तपाईँले हेर्नुहोस् असनको घरहरू, विभिन्न राणाकालको घरहरू बिचमा चोक चोक बनाइएको छ। त्यो चोक भनेकै बिचमा ब्रह्मस्थानमा ब्रह्मको ऊर्जा आओस्, वायु खेलोस् भनेर। तर आजभोलि घर घर बनाउन पाए हुन्छ भन्ने भएको छ। झ्यालबाट ऊर्जा कहाँबाट आउँछ हामीले हेर्दैनौँ। एउटा चराले पनि हेर्नुहोस् त, एउटा चराले पनि गुण बनाउँदाखेरि, त्यो चराले गुण बनाउँदाखेरि के गर्छ भनेदेखि तपाईँले उसले चाहिँ त्यो कताबाट हावा आउँछ, कतैबाट घाम आउँछ, अनि कताबाट चाहिँ त्यो हावा हुरी घामलाई छेक्न सकिन्छ, त्यसको मुख बनाएर त्यो अनुसार उसले घर बनाउँछ चराले। र चरो चाहिँ एकदमै स्वस्थ र आनन्दित भएर उसले जीवनयापन गर्छ र उसलाई यति धेरै कुरा याद हुन्छ कि पृथ्वीमा आएका विभिन्न तरङ्गहरूलाई कसरी छल्ने, कसरी चाहिँ रम्ने भन्ने कुरा। तर हामी मानिसहरू, हामीलाई घरको वास्तु अथवा त्यो त हामीलाई एउटा पुरानो कुरा जस्तो लागिसक्यो र घर बनाउने त कुरा छाडिदिनुहोस्, हामी एउटा कोठामा बसेर पनि हामी एउटै कोठाको पनि वास्तु मिलाउन सक्छौँ। सिरान कता फर्काउने र तपाईँ चाहिँ कता बस्दाखेरि राम्रो ऊर्जा आउँछ भनेर यति राम्रो विज्ञान दिएको छ, प्रकृतिको विज्ञान, कि तपाईँ दक्षिणी गोलार्धमा हुनुहुन्छ, अस्ट्रेलिया अमेरिकामा हुनुहुन्छ भने तपाईँले उत्तरतर्फ सिरान फर्काउँदा हुन्छ, तर नेपाल भारत एसियामा हुनुहुन्छ भने उत्तरतर्फ सिरान फर्काउनु हुँदैन, किनभने हामी दक्षिणी गोलार्धमा छौँ। दक्षिणतर्फ सिरान फर्काउँदा, अस्ट्रेलियाबाट सिरान फर्काउँदाखेरि त्यहाँ म्याग्नेटिक एनर्जीले हामीलाई चाहिँ एकदम नराम्रोसँग तान्छ। तसर्थ चाहिँ हामीले जहिले पनि यो सिरान हाल्ने तरिकाले पनि हाम्रो स्वास्थ्य हुने र नहुने कुरालाई हामीले विभिन्न तरिकाले स्वस्थ हुने नहुने चाहिँ हामीले अपनाउन सक्छौँ, त्यो जान्न सक्छौँ। त्यस्तै गरेर तपाईँ हेर्नुहोस् कि आफू बस्ने ओछ्यानमा धेरै कुराहरू क्लटर भयो भनेदेखि त्यहाँ चाहिँ एनर्जीहरू खेल्न पाउँदैनन् र एनर्जी खेल्न नपाएपछि र त्यो शरीर भारी हुँदै जान्छ। यस्तो दिव्य कुराहरू चराबाट सिक्नुभयो हाम्रो गुरुहरूले, ज्ञानीहरूले, अनि जनावरबाट सिक्नुभयो र यस्ता दिव्य कुराहरूलाई आज हामीले प्रयोग गर्न सकिरहेका छैनौँ। तसर्थ यसरी प्रयोग गर्न सक्दा हामी दुखी छौँ। हेर्नुहोस्, तसर्थ आउनुहोस् अब अर्को कुरा भनेको चाहिँ धरती, वायु र वायुको लागि हामीले जसरी श्वास प्रश्वास खुला हावामा 10-15 मिनट मात्रै बस्यौँ भने पनि हामीलाई चाहिँ एकदमै राम्रो त्यो चाहिँ श्वास प्रश्वास र अक्सिजन पर्याप्त रूपमा हुन्छ। हेर्नुहोस्, आज प्रत्येक देश देशमा जुन देशले जुन वास्तुलाई मान्दैन त्यो देशहरूले पनि आज फर्किसके उनीहरूले। र घर अगाडि रुख रोप्नुपर्छ, रुखले नै मान्छेलाई बचाउने रहेछ र प्रकृतिसँग मानिसको सम्बन्ध रहिरहनु पर्दो रहेछ भनेर आज पाश्चात्य जगतमा एउटा ठुलो क्रान्ति र लहर चलेको छ। तर हामी त्यो भूमिबाट जन्मिएका मान्छेहरू जसले विश्वलाई आयुर्वेद, खगोल, गणित, प्राकृतिक चिकित्सा र वेद विज्ञान सिकायो, आज हामी नै विमुख हुँदै जानु यो राम्रो कुरा पक्कै होइन। तर राम्रो कुरा के छ भने जागरण आएको छ। हजुरहरू जस्तो सज्जन वृन्दहरू जो सुनेर बस्नुभएको छ दत्त चित्त भएर, यहाँहरू सबैजनाले एउटा आनन्दको अनुभूति गरिरहनु भएको छ। आउनुहोस् प्रभु, अब यो संसारमा हामी स्वस्थ रहनको लागि अब हामीले आकाश तत्त्व कसरी लिने त? वायु तत्त्व पनि खुला हावामा गइयो, अब सूर्यको पनि स्नान गरियो, हरेक दिन 1 घन्टा भए पनि सूर्यमा बस्ने, 15 मिनट भए पनि पैदल हिँड्ने, अनि बाहिर बसेर प्राणायाम गर्ने र त्यस पछाडि तपाईँको आकाशीय तत्त्वलाई चाहिँ कसरी प्राप्त गर्ने त भन्दा आकाशीय तत्त्व भनेको तपाईँको चाहिँ बाहिर बसेर एकछिन मनलाई खाली गर्ने। आकाश भनेको के हो? शून्य, शून्यता।
जति मान्छे शून्यमा पुग्छ त्यति त्यो मान्छे अद्भुत शक्ति विस्तार गर्न सक्छ। यो संसारको नियम हो। जो व्यक्ति अति धेरै विचारहरूबाट ताडित हुन्छ, धेरैभन्दा धेरै कुरामा मन, उसको मनको लगामहरू नभएर दौडिरहन्छ, उसैको भारी हुन्छ मन। त्यस कारणले गर्दा स्वस्थ मान्छे जान्ने तरिका के हो भन्दाखेरि उसको हरेक समयमा दिनको 3 पटक उनले मनलाई शून्यमा लैजाओस्। शून्य भनेको एकैछिन अरू विचारबाट, संसारको कुराबाट टाढा रहोस्, उसलाई संसारबाट असर नहोस्, त्यही नै योगी हो। संसारको कुरा असर नहोस् उसलाई र उसलाई बाहिरको कुराको कुनै डर नहोस्, उसको घर नहोस्, उसलाई डर नहोस्, संसारको असर नहोस्। यो सिद्ध योगी भयो भने घर भए पनि डर नहोस्, संसारको असर नहोस्, त्यो अर्को गृहस्थी योगी भयो। र तसर्थ चाहिँ जहिले पनि हामीले के हुनु पर्यो, ध्यानस्थ र शून्य, मनलाई एकाकार गर्नु पर्यो। जसरी शून्यबाटै सारा ब्रह्माण्ड उत्पत्ति भएको छ होइन, मोलिकुल्सहरू सुरु भएर शून्यबाट चाहिँ ब्रह्माण्ड उत्पत्ति भयो भने हामीले नि हामीभित्र एउटा नवीन सिर्जना, नवीन चेतना ल्याउनु छ भने शून्यमा हरेक पटक शून्यमा फर्किनु छ। शून्य नै हाम्रो घर हो। र जब यी कुराहरू हामीले पञ्चमहाभूतलाई, हामीले अग्निलाई, जललाई, वायुलाई, पृथ्वीलाई गर्छौँ र दैनिक रूपमा यो खाना खुवाउँछौँ शरीरलाई, थालको खाना मात्रै होइन, रेस्टुरेन्ट र होटेलको खाना मात्रै होइन, हामीले यो ब्रह्माण्डको प्रकृतिको निःशुल्क प्राप्त गरेको खाना खुवाउँछौँ। त्यसपछि बल्ल के हुन्छ? त्यसपछि दिमाग ठन्डा, हात गरम, पेट नरम, स्वस्थ हुनेको लक्षण हेर्नु। दिमाग ठन्डा, हात गरम, पेट नरम। तर आजभोलि कस्तो भइरहेको छ? दिमाग गरम, हात नरम, काम गर्नु छैन, अनि पेट गरम हुन्छ, अनि त्यसपछि झाडा लागेको छ, अनि पातलो दिशा, अनि त्यसपछि अनेक खालका व्याधि रोगहरू छ। हेर्नुहोस्, चाउचाउ, बिस्कुट, विभिन्न प्याकेटका खाना, रासायनिक खाद्य पदार्थ, छिटो फास्ट फुड खायो, फास्ट फास्ट गयो भने छिटो फास्ट फास्ट खायो, फास्ट फास्ट गयो, 2 मिनट चाउचाउ खायो माइक्रो ओभनमा, अनि त्यसपछि 2 मिनट गयो। हेर्नुहोस्, जब कि भनिन्छ कि भोजन के गरिन्छ भनेदेखि उसको तत्काल निद्रा आओस् रे, सुतेको 3 मिनटभित्र निद्रा आउनुपर्छ स्वस्थ मान्छेको। शौचालय गएको 5 मिनटमा ऊ फर्किसके हुनुपर्छ। अहिले त के छ, शौचालयमा टिभी राखेर, मोबाइल राखेर घन्टौँसम्म हेर्नुहोस्। ऋषिमुनिहरूले के भन्नुभयो, खाना खानालाई टाइम लाउनु, 32 चोटि चपाएर खानु, अनि आँतको काम तपाईँले चाहिँ दाँतले चाहिँ दाँतको काम चाहिँ आँतले नगर्नु भन्नुभयो। हाम्रो चाहिँ के छ अहिले, खानालाई चाहिँ फटाफट उठेर जाने, खाने फुर्सद छैन कसैलाई, उठेर खाने, अनि शौचालय चाहिँ लामो बस्ने। कस्तो उल्टो हेर्नुहोस् त। स्वस्थले के गर्छ, स्वस्थले चाहिँ खानालाई चाहिँ धेरै समय देऊ, शौचालय चाहिँ छिटोभन्दा छिटो गर। र स्वस्थ जनावरहरू हेर्नुहोस्, हात्ती घोडाहरू जनावरहरू, उनीहरूलाई त्यो कुर्नै पर्दैन शौचालयमा हेर्नुहोस्, साठ छुट 2-3 मिनटमा सकिसकेका हुन्छ। मान्छे मात्रै शौचालयमा धेरै बेर लाउँछ हेर्नुहोस्। र तसर्थ चाहिँ हाम्रो चाहिँ के छ भने एउटा भोजनको रीत छ, हामीले यस्ता संस्कारहरूलाई अब जोगाउनु पर्छ। र हामीले हाम्रो लागि होइन, एउटा व्यक्तिको स्वार्थ होइन, आम सभ्यता जोगाउनको लागि, आम मानिसहरूको हितका लागि पनि यो एकदमै राम्रोसँग हामीले संस्कार जोगाउनु छ। र बिहान उठेदेखि बेलुकासम्मको प्रकृतिबाट निःशुल्क प्राप्त भएको कुरा। र सबैभन्दा ठुलो उपचार के भन्छ आयुर्वेदले, प्रकृति चिकित्साले भने, सबैभन्दा ठुलो उपचार भनेकै औषधि नै छैन प्रकृतिमा, र आहार नै औषधि भन्छ। हेर्नुहोस्, खाना नै औषधि हो। खानालाई मिलाएर खायो भने तपाईँको रोग नै आउँदैन। रोग आउने भनेर निम्त्याएर मात्रै आउने हो भनिन्छ। तसर्थ विभिन्न उपचार पद्धति छ र सबभन्दा ठुलो उपचार पद्धति जल उपचार पद्धति भनिन्छ। जल उपचार पद्धति किन भनेको भन्दा ज भनेको जन्म, ल भनेको लय। जन्मदेखि अहिलेसम्मको जीवनको लयलाई मिलाउने भएर जल उपचार पद्धति हेर्नुहोस्। अब जलको उपचार पद्धति किन चाहियो भन्दाखेरि हाम्रो शरीरमा 70% भन्दा बढी पानी नै पानी छ, लिक्विड नै लिक्विड छ हेर्नुहोस्। र पृथ्वीमा पनि जलतत्व धेरै छ। तसर्थ जलतत्वलाई चाहिँ उपचारमा लिएर आऊ भनेर हामीलाई जलसँगको सम्बन्ध गाँसिदिनु भयो ऋषिमुनिहरूले। बिहानै उठेर के गर, उषापान गर, जल सेवन गर पहिलोचोटि। हेर्नुहोस् त, तामाको ग्लासमा जल सेवन गरेपछि के गर, त्यसपछि शौचादि कर्म निवृत्त भएर स्नान गर, जलमै स्नान गर। हेर्नुहोस्, अब त्यसपछि शौचादि कर्मबाट निवृत्त भएपछि के भयो, जलले नै जलधारा गर। अनि त्यस पछाडि जलधारा गरिसकेपछि के गर, तुलसीमा पानी हालेर जल आचमन गर, कस्तो राम्रो। बिहानै अक्सिजन नपुगेको शरीरलाई बाहिरको तुलसीको मोठबाट माथि टुप्पोबाट पानी खसालेर तलबाट पानी खाँदाखेरि तुलसीको भागमा भएको सबै अक्सिजन जति चाहिँ भित्र जाने भयो। जल उपचार पद्धति हेर्नुहोस्। अनि के गर, हरेक 6-6 महिनामा शङ्ख प्रक्षालन गर। शङ्ख प्रक्षालन भनेको जल पिएर जललाई निकालिदियो, पेट सफा हुन्छ। अर्को के हो, सकेसम्म तिमीले कुञ्जल गर। अनि त्यस पछाडि धोती गर, नेति गर, जलको उपचार भयो। र त्यसपछि जलमा के गर, जलमा कट्टिला राखेर आधी कट्टिला तल जलमा राखेर आधा बज्रौली र सहजोली गर भनेर जल उपचार दिएको छ। हेर्नुहोस्, यस्तो राम्रो जललाई पैसा किन्नुपर्छ त पानीलाई पर्दैन नि। हो, हामी महँगा महँगा अस्पताल, नर्सिङ होम, ट्याब्लेटहरूमा पछि जान्छौँ, तर यस्ता सहज रूपमा प्राप्त भएका कुरा आज न अस्पतालमा चर्चा हुन्छ, न विश्वविद्यालयमा पढाइन्छ, न स्कुले केटाहरू अथवा कुनै हाम्रो विद्यालयका विद्यार्थीहरूलाई पढाइन्छ। यस्ता हाम्रा धनन्तुरीका, वाग्भटका, चरक सिद्धान्तका, हाम्रा नेपाल भूमिमा निस्किएका यस्ता विभिन्न विद्वानहरूले रच्नुभएका त्यस्ता ग्रन्थहरू आज माटोले अथवा धमिरा लगाइरहेको छ दराजमा। यस्ता ज्ञानहरूलाई हामी कस्तुरीलाई र अमृतलाई छिचेर रोगको भारी बोकेर हामी चुइँ चुइँ गर्दै उकालो लगाइरहेका छौँ। हेर्नुहोस्, अर्को कुरो भनेदेखि भोजनमा के गर, भोजनमा जहिले पनि तिमीले 6वटा कुरा नछुटाऊ। हामी त के गर्छौँ भोजनमा, एउटा मात्रै एक थोक भयो भने सकियो। हेर्नुहोस् है, एक थोक मिठो खायो ल बास सकियो, बास यति भएपछि सकियो। हेर्नुहोस्, दाल भात तरकारी खायो, आज नि दाल भात तरकारी, भोलि नि दाल भात तरकारी। तर आयुर्वेदले के भन्छ, जहिले पनि तिमीले 6वटा कुरालाई मिलाई मिलाई खाऊ। 6वटा कुरामा के हो, पहिला मधुर, मिठो कुरा पनि नछोड्नु कहिले। डायबिटिज लाग्यो भने मिठो जति हेर्दै नहेर, बाहिरको चिनी पनि नखाने त, फलफुलको निश्चित हरू स्याउको होस् अथवा अन्य खालको होस्, गाउँबाट स्वतःस्फूर्त आउने गुलियो चाहिँ नछोड भनेको। अर्को के हो, अम्ल, अम्लीय कुराहरू खाऊ, अम्ल खाऊ र अलिकति अमिलो हुने खालका अमला लगायतका कुराहरू र त्यस्ता कुराहरूलाई पनि शरीरमा जोड। त्यो हाम्रो 6वटा रस भएन भने शरीर राम्रोसँग फङ्सन हुँदैन। तसर्थ त्यो भयो भने अर्को लवण खाऊ, लवणहरू। अनि त्यस्तै गरेर चाहिँ लवणमा के के आउँछ, लवणमा चाहिँ अब कागतीदेखि लिएर पिप्लादेखि लिएर अन्य कुराहरू आउँछन्। अरू कटु भयो, हर्रो बर्रोदेखि लगायत अन्य कुराहरू भयो भने तिक्त, तितो कुरो भने चाहिँ खाँदै नखाने, करेलादेखि लिएर विभिन्न विभिन्न उन्युको टुप्पोदेखि लिएर हरेक कुरा चाहिँ त्यो तितो कुरा पनि शरीरलाई चाहिन्छ। त्यस्तै गरेर कसाय तपाईँको चाहिँ कन्दमूलदेखि लिएर रुट फ्रुटहरूलाई पनि हामीले त्यत्तिकै लिनु पर्यो। 6वटा रसकोलाई चाहिँ तिमीले हो। र त्यस पछाडि तिमीले के गर, महात्मा गान्धीले भनेका छन् एउटा सबभन्दा ठुलो रोगको उपचार के हो भन्दाखेरि उनले जवाफ दिएको राम हो भनिदिएका थिए। अब राम मान्नेले त राम हो, राम मान्नेलाई के राम हो हेर्नुहोस्। तसर्थ उहाँले भन्न खोज्नुभयो के थियो भने जसको जहाँ जुन प्रति आस्था छ प्रार्थना र तपस्या गर। प्रार्थनाले मान्छेको रोगलाई निको पार्ने मात्रै होइन, मनोरोगलाई पनि यहाँहरूले निको पार्न सक्नेछन्। तसर्थ चाहिँ यस्तो राम्रो चाहिँ ठुलो प्रकृति नै हाम्रो चिकित्सक हो। प्रकृतिबाट जो टाढियो ऊ रोगमा गाडियो। तसर्थ जो प्रकृतिसँग नजिकियो ऊ रोगबाट मुक्त हुँदै गयो। अब योगमा हेर्नुहोस्, योग हुन त यो मुक्तिको साधना हो, मुक्तिको विद्या हो, तर योग मुक्तिको मात्रै होइन, युक्तिको र जुक्तिको विद्या पनि हो। युक्ति र जुक्तिको भने के हो? आनन्दपूर्वक जुक्तिपूर्वक जीवन जिउनु पनि कला हो योग भनेको। योग ध्यान भनेको 2 घन्टा म्याटमाथि 2 घन्टा गरेर मात्रै योग सकिँदैन, त्यो त आसन गरियो। योग भनेको त योग त्यहाँदेखि सुरु हुन्छ, पानीको, सूर्यको, हामी धरतीको, हामी पृथ्वीको योगमा छौँ कि छैनौँ, त्योसँग जोडिएका छ कि छैनौँ। तसर्थ सबैभन्दा ठुलो कुरो हामीले ती कुराहरूलाई जान्नु पर्यो भने अर्को कुरो आज हामी जान्नै पर्ने कुरा के छ भने शरीरहरू हामीले सबै कुरा थाहा पायौँ, हामीले संसारको पल्लो घरेको कुरा थाहा पायौँ, उल्लो घरेको कुरा। बिहानै हामी समाचार सुन्नलाई आतुर हुन्छौँ, रेडियो, पत्रपत्रिका, टिभीका समाचार, तर आफ्नो समाचार सुन्नुभएको छ कि छैन? आफ्नो समाचार नसुनिकन नसुत्नु होला। जो मान्छे आफ्नो समाचार सुन्दैन उसले दुनियाँको समाचारमै ऊ हराइदिन्छ। आफ्नो समाचार भने के हो? आफूभित्रको नाद श्रवण गर्नुहोस् पहिलो कुरो। र अर्को कुरो के हो? आफैले सुनेर आफ्नो शरीरमा आज कस्तो अवस्था भएको छ, मलाई किडनीमा कस्तो छ, श्वास प्रश्वासमा कस्तो छ, मुटुको धड्कन कस्तो छ, हरेक दिन कान थुनेर उसले अनहद सुनोस्, आफ्नो समाचार सुनोस्। दुनियाँको समाचार त सुन्छ, ऊ बखान गर्छ, फलानुले यसो गर्यो, उसले यति काम गर्यो, ऊ यता गयो, उसले बिहा गर्यो, उसले छोड्यो, उसको यो भयो, यो साइनो भयो, सबैको थाहा छ हामीलाई, किस्ता किस्ता थाहा छ। अरूसँग कुरा नगरी साध्यै छैन। तर आफ्नै कुरा के छ, मुटु कस्तो छ, धड्कन नाडी कता चलिरहेको छ, आज बिहान उठ्दाखेरि दाहिने नाकबाट देब्रे नाकबाट कहाँबाट चाहिँ मेरो नाडी को चाहिँ आवाजहरू बढी आइरहेको छ, श्वास प्रश्वास कतापट्टि छ, इदा पिङ्गला सुषुम्नामा, त्यो सुन्नु पर्यो भने अर्को भनेको जहिले पनि सुत्नु अगाडि अथवा जहिले पनि एक दिनमा योग नगरिकन, तप नगरिकन भोजन नखाने बानी बसालौँ। जसले नियमित रूपमा तप गर्ने, आफूले सकेको शरीर अनुसारको, ओछ्यानमा हुनुहुन्छ या बा आमाहरू हुनुहुन्छ, ओछ्यानबाटै हात घुमाउँदै आफ्नो राम नाम आफ्नो सन्ध्या गर्नुहोस्। ठुलो मजबुत गर्ने युवाहरू हुनुहुन्छ, कडा आसनहरू, कडा चाहिँ तपका शारीरिक व्यायामहरू गर्न सक्नुहुन्छ। आफ्नो शरीर अनुसारको शरीर माध्यम खलु धर्म साधन आफैलाई गर्न सक्नुहुन्छ। तसर्थ यसले चाहिँ हामीलाई एउटा सशक्त बन्दै लैजानेछ र सारा कुरा प्रकृतिमै छ। प्रकृति, अब यो प्रकृतिको कुरा कसरी बढी चाहिँ महत्त्वबोध हुँदै आयो मलाई भने, जसरी यो अस्ट्रेलियामा हामी बसिरहेको अस्ट्रेलियामा आदरणीय व्यक्तित्वहरू पनि हुनुहुन्छ, यहाँ चाहिँ आदिवासीहरू हुनुहुन्छ। हेर्नुहोस्, आदिवासी यसलाई उहाँहरूलाई एबोरिजिनल भनिन्छ। उहाँहरूले कसरी चाहिँ बिना औषधि डक्टरकोमा नगइकन स्वस्थ हुनुहुँदो रहेछ भनेर उहाँको अनुसन्धानका लागि केही दिन उहाँहरूसँगै बस्ने मौका पाइयो र उहाँहरूलाई उहाँको हाम्रो चाहिँ धामी झाँक्री भनिन्छ भने उहाँहरूलाई चाहिँ मेडिसिन म्यान भन्दा रहेछ, मेडिसिन म्यान होइन। अनि मेडिसिन म्यान र त्यसले चाहिँ के गर्दो रहेछन् भनेदेखि जुनसुकै उपायलाई पनि प्राकृतिक रूपले हामीले के गर्छौँ, हामीले चाहिँ आरती गर्छौँ नि यसरी बिहान बेलुका ओम जय गणेश जय गणेश जय गणेश देव भन्दै चाहिँ आरती गाउँछौँ नि। त्यो आरती उहाँहरूले नै गाउनु हुँदो रहेछ। तर चाहिँ आरतीको अर्थ के हो भन्दा त्यो आरार्तिक भनेको त्यो तेल अथवा तिलको तेलमा बलेको आगो र धुपको धुवाँ कसैको शरीरमा यसरी लगाइदिनु भनेको बाहिरबाट आएका औराहरू, नराम्रो नेगेटिभिटी कुराहरूलाई त्यसले चाहिँ धुवाँले क्लिन्जिङ गर्दो रहेछ, जीवाणु, विषाणु र कीटाणु। र आज अस्ट्रेलियामा कन्ट्री welcome भनेर कुनै पनि ठुलो कार्यक्रम गर्दा पहिला धुवाँ लगाइन्छ हेर्नुहोस्। र अनि तपाईँ आदिवासीको घरमा जानुभयो भने पहिला तपाईँलाई पानी छम्केर धुवाँ लगाएर अनि मात्रै भित्र लगिन्छ हेर्नुहोस्, कति राम्रो रहेछ। आज कोरोना भगाउनलाई पनि मान्छेले आगो छुने, अनेक टाढा बस्ने भन्छन् नि। अतिथि बाहिरबाट आयो भने हामीलाई उहाँहरूले पहिला के गर्नुभयो, उहाँको ठाउँमा अगाडि हामी सरासर जान खोज्यौँ, हामीलाई थाहा थिएन, उहाँहरूले परै रोक्नु भन्नुभयो र त्यो गाउँको राजा, गाउँको त्यहाँको मान्छे आएर यसरी चाहिँ आरती गर्न थाल्नुभयो हेर्नुहोस्। र हाम्रो पनि आगन्तुक आउनु हो भने आरती गरिन्छ भनिन्छ नि। त्यो आरती गर्नु त्यो आउने मान्छेको मात्रै सम्मान होइन, हाम्रो पुरोहितलाई गुरुलाई श्रद्धा गर्नलाई गर्छौँ, तर वास्तवमा सबैको आरती गर्ने र त्यो आउने मान्छेलाई मात्रै सम्मान होइन, त्यो रोग घरमा आएन अनि सबैलाई फाइदा भइहाल्यो नि। केही गरी रोग बाहिरबाट के के चढेर आएको रहेछ भने आरती गरेर ढोकैमा है भन्नुहोस् है भन्नुहोस् भन्यो, ढोकैमा धुपबत्ती गर्यो, रोग जति ढोका बाहिरै गयो अनि भित्र लिएर आयो हेर्नुहोस्। कति राम्रो प्राकृतिक उपचार कति रहेछ हेर्नुहोस्। त्यस्तै गरी ज्वरो आउँदाखेरि हाम्रो चाहिँ स्टिम बाथ अथवा शरीरलाई पुरै ढाकेर लिन्छौँ र त्यस्तै यहाँ पनि आदिवासीहरूले के गर्नु हुँदो रहेछ भने ज्वरो आयो, कामज्वरो आयो, जे आयो भने माथि यसरी लुत्तु फाल्न जसरी एउटा टाङ बनाउने, अनि त्यसपछि त्यहाँ सुताउने मान्छेलाई, सुताएपछि तलबाट काँचो सलबिरले जस्तै त्यहाँ चाहिँ धुवाँ निकाल्ने र जिउभरि धुवाँ लगाइदिने, धुवाँ लगाइदिने, एकदम शीतलले जिउभरि धुवाँ लगाएर त्यसरी चाहिँ निको पार्नु हुँदो रहेछ। प्राकृतिक हेर्नुहोस्। र यसरी चाहिँ प्रकृतिको यहाँ पनि हाम्रा पुस्ताहरूको ती चाहिँ हिँडेर आएको भनिन्छ। उहाँको पछि उहाँहरूले भन्नुभयो तपाईँहरू र हामी दाजुभाइ हौँ र पृथ्वी पहिला अस्ट्रेलिया नेपाल सबै जोडिएको थियो आइस एजमा, र चाहिँ त्यो बेलामा हाम्रा पुस्ताहरूमध्ये केही हिँडेर आइपुग्नु भएको रहेछ यहाँ हेर्नुहोस् 50,000 वर्षभन्दा पहिला। तसर्थ उहाँहरूले चाहिँ त्यो विद्या ल्याउनु भएको भएर पूर्णिमालाई पूर्णिमाको रातमा चाहिँ पूजा गर्ने, अनि त्यस पछाडि उहाँहरूले यो मासिक धर्म भएको बेलामा पनि स्त्रीलाई चाहिँ आराम गर्न राखिदिने, त्यस्तो अचम्मको उहाँहरूसँग आदिवासीसँग चाहिँ संस्कार रहेछ। तसर्थ हाम्रो पनि प्राकृतिक रूपमा आएका यी कुराहरूलाई हामीले अपनाउन सक्छौँ बिहानदेखि बेलुकासम्म भने। यति सामान्य कुरालाई आज हाम्रो सत्सङ्गमा, सत्सङ्ग भनेको भोलि सुनौला स्वर्ग जाइएला र अब पछिलाई राम्रो होला रामनाम सुनेपछि भनेर मात्रै होइन। सत्सङ्ग भनेको जीवनमा क्रान्ति ल्याउने हुनुपर्छ, भोलि परिवर्तन ल्याउने हुनुपर्छ। र सत्सङ्ग हरेक दिन आउँदा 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 कोमल कोटीले घुइँ घुइँ कमाउँदा कमाउँदा समातेर लिएको आहारलाई नै कोमलकोटी बनाएरै पठाए जस्तै सत्सङ्ग सुन्दै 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 हरेक दिनको मैलो चाहिँ धुँदै जान्छौँ। सत्सङ्गेन निसङ्गत्वा भनेर हामीले जुन भन्दै आएका छौँ, यसरी नै तपाईँले शुद्धिकरण, एउटा शुद्धिकरण बाहिर अर्को शुद्धिकरण भित्र गरिनेछ। अब अन्त्यमा आउनुहोस्। अन्त्यमा चाहिँ अब हाम्रो बा आमा दाजुभाइ दिदीबहिनी सबैजनाले हेरेर बसिरहनु भएको छ। यहाँ हाम्रो 80 वर्षको आमादेखि आदरणीय नेपाल परिवार हुनुहुन्छ चेतना नेपालज्यूकोमा, र त्यस्तै गरेर यहाँ चाहिँ विभिन्न बुवाहरू हुनुहुन्छ, नानीहरू हुनुहुन्छ। बस्दा बस्दै हामी चाहिँ अब आजको ध्यान भनेको पञ्चतत्त्वलाई सन्तुलन गर्ने ध्यान गरिनेछ। त्यसको लागि हजुरहरू सबैजनाले जो बा आमा हुनुहुन्छ सिधा बस्न सक्ने भित्तामा अडेस लाएर बस्नुहुनेछ। अनि दाजुभाइ दिदीबहिनीहरू मजाले जसले युवा भन्नुहुन्छ चट्ट ढाडलाई सिधा पारेर बस्नुहोस्। र त्यस पछाडि हामीले 5वटा मुद्रालाई ओम उच्चारण गरेर त्यसैमा ध्यानमा गर्नेछौँ, ताकि हाम्रो शरीरमा पञ्चतत्त्व सम्मिश्रण र सन्तुलन हुन सकोस्। पहिलो आउनुहोस् कि हामी सबैले हात उचालौँ र वायु मुद्रा गरौँ। वायु मुद्रा भनेको यो चोर अम्लोलाई उचाल्नुहोस् र बुढी अम्लाको पिँधमा लगेर राखिदिनुहोस्। चोर अम्लोलाई उचालेर बुढी अम्लाको पिँधमा लगेर अनि बिस्तारै बुढी अम्लालाई थिचिदिनुहोस् यसलाई, र यसरी बुढी अम्लाले चोर अम्लालाई थिचिदिनुहोस् त। धन्यवाद। यसरी बस्दा बस्दै गर्नेलाई फाइदा, नगर्नेलाई फाइदा न काइदा। ल गर्नुहोस्, गर्नु हो भने अहिले तत्काल ताजा हेर्नुहोस्, आज हात्ता हात्ती भोलि उधारो भने जस्तै गर्नु हो भने आजै फाइदा हो, नत्र भोलि गरौँला, भोलि भोलि कहिले आउँदैन भोलि, कहिले भरिँदैन झोली। ल हेर्नुहोस्, हाम्रो दुर्गाजीले भन्नु भए जस्तै अब भोकले बासी भात भन्दैन, निद्राले खाली खाट भन्दैन भने जस्तै अब हामी त्यसरी गयौँ भनेदेखि अब हामीले चाहिँ खास गरेर के गर्नु पर्यो भन्दा विवेक भएको हुनाले हामीले बरु जनावरले नखाने कुरो खाँदै खाँदैन, बासी छ भने छोडेर हिँड्छ, बरु भोकै बस्छ। बाघले घाँस खाँदैन जति भोक लाग्यो नि, तर मान्छे चाहिँ उसलाई अलिकति चोट पर्यो, झोक चल्यो, भोक लागेर मात्रै झोक चलेर नि खाइदिन्छ। हेर्नुहोस्, तसर्थ हेर्नुहोस् यसरी हातमा राखे राखे गर्नुहोस् त, कुरा सुन्दै सत्सङ्ग सुन्दै हातलाई राखौँ। यो चानेचुने कुरा होइन, हाम्रो दिव्य औषधि हो। बिना औषधि रोग, यसले असाध्य रोग, क्यान्सर, टाउको दुखाइ, ढाड दुखाइ, पिनास, एलर्जी, वायुबाट उत्पन्न हुने विकार सम्पूर्णलाई नोक्सान गर्ने वायु मुद्रा। के मुद्रा? वायु मुद्रा। धन्यवाद। वायु मुद्रा गरौँ र यसरी मैले चाहिँ हजुरलाई देखाउनलाई गरेँ। यो हातलाई तल राख्नुहोस् र ओमकार ध्वनिले चाहिँ एकदमै हातले सिधा गरेर शरीरभित्र पञ्च प्राणवायु सन्तुलन भएको अनुभूत गरौँ। आउनुहोस्, यसलाई कम्तीमा 15 मिनट गर्नु भनिन्छ। जसको ग्यास्ट्रिक छ, ढ्याढ्यो आउँछ, विकार आउँछ, अम्लीय क्षारीय अमिलो पानी आउँछ, उसले वायु मुद्रामा बसोस्। हेर्नुहोस्, तसर्थ हाम्रो चाहिँ टिभी हेर्न बस्दा बा आमाहरूको काम नहुँदाखेरि पसलमा हेर्नुहोस्, दोकानमा बसिरहनु भएको छ हाम्रो मित्रहरू कतिपय, दिव्यजी हेर्नुहोस्, दीर्घज्यू हेर्नुहोस्, र अब विभिन्न व्यक्तित्वहरू हुनुहुन्छ। र यसरी बसिरहँदाखेरि पनि हाम्रो यसरी ग्राहक आए आउन्, नआएदेखि यसरी हातमा लगाउने, दुइटै फाइदा। ग्राहक आए पनि हातमा गन्ने कुरा आयो भने भइहाल्यो, नगन्ने कुरा आयो भने हातलाई यसरी मुद्रा गर्ने बस्ने आनन्दले। हेर्नु, आहा कस्तो राम्रो, यसरी मजाले बसेर वायु मुद्रा, टाउको दुखेको, कोरोनाको यी सारा कुराहरूलाई जुन वायुको कारणले अपान वायु, समान वायु, उदान वायु, बिहान वायु, यी सारा कुराहरूलाई ठिक गर्ने यो हो। तर 15 मिनट चाहिँ बस्नु पर्यो है, छुस्स बस्ने होइन। बस्दा बस्दै तपाईँको आनन्द आउनु थाल्छ, एक दिन, दुई दिन, तिन दिन गरेर। अब वायुको सन्तुलनपछि हामीले अग्निलाई गर्ने। अब अग्निलाई गर्नलाई के गर्नु पर्यो? यसरी चाहिँ ज्ञान मुद्रालाई बस्नु पर्यो यसरी। यसमा किन भन्दा वायुको प्रतीक चोर अम्लो, अग्निको प्रतीक बुढी अम्लो। यसमा अग्नि छ, यसमा वायु छ, अनि माझी अम्लोमा चाहिँ आकाश छ, साइली अम्लोमा पृथ्वी तत्त्व, कान्छी अम्लोमा जल तत्त्व। अब जानेलाई तत्त्व, नजान्नेलाई अत्तो न पत्तो। अब यसरी जोड दिनुहोस् र यसरी जोड दिएर यो दुइटै यो चोरी अम्लो र बुढी अम्लालाई यसरी जोड दिएर आनन्दसँगले फेरि हामी यसरी बसौँ। र बाबु नानीहरू पनि हुनुहुन्छ, बाबु नानीहरू हुनुहुन्छ भने यसरी दूरबीन हेरे यसरी दुईटा आँखालाई राख्नुहोस् यहाँ। धन्यवाद। ल यसरी गरेर लामो गहिरोसँग हामी ओम भन्ने छौँ। ढाड सिधा।
बस यसरी यो आनन्दसँग तपाईँले 15 मिनट बस्नुहोस्। जसको अग्नि तत्त्व कम छ, जाडो लागेको छ, शरीर काम छ, ओहो ठुकठुक काम्यो भनेर हामी चाहिँ लाग्छौँ, भाते भाते निद्रा आउँछ नि, भात खाना साथ काम छुट्यो भन्छौँ नि। हो, शरीरको अग्नि तत्त्व के हो? भात पचाउन गयो अनि त्यहाँबाट अग्नि तत्त्व कम भयो, यो मुद्रामा गएर बस्नुहोस् भनेर शरीरले नै भनेको हेर्नुहोस्। तसर्थ यो मुद्रामा बस्नेछौँ हामी ज्ञान मुद्रामा। अब आउनुहोस् आकाश मुद्रा, जसलाई हाच्छिउँ, डकार, खकार, दाँतको समस्या, तलको समस्या, माथिको समस्या छ भनेदेखि यसरी यो मिडल फिङ्गरलाई अथवा माझी औँलोलाई बुढी औँलोको टुप्पोमा जोडिदिनुहोस् त। ल जोडिदिनुहोस्, जोडिदिनुहोस्, बास ल यसरी मजाले जोडिदिनुहोस्। अहिले बस्दा बस्दै तत्क्षण, भोलि होइन, बिल तिर्नुपर्ने होइन, अहिले परमात्माले दिनुभएको यो समय र हाम्रा ऋषिमुनिहरूले दिनुभएको विद्यालाई साक्षात रूपमा प्रयोग गर्दै बस्दा बस्दै हेर्दा हेर्दै कैयौँ रोगहरू निवृत्त हुन्छन् भने यसैमा ध्यान लगाउने। ओम प्रणव ध्वनि उच्चारण गर्दाखेरि हाम्रो कहाँबाट उत्पन्न भयो र कहाँ गएर टुङ्गिँदैछ त्यसलाई पूर्ण रूपमा ध्यान लगाएर भन्ने। हाम्रो तल एकदमै अपान वायु अथवा हामी आकाश तत्त्व घाँटी भयो, जल तत्त्व तपाईँको स्वाधिष्ठान चक्र भयो, अग्नि तत्त्व मूलाधार चक्र भयो र त्यस्तै गरेर तपाईँको वायु तत्त्व हृदय स्थानमा भयो। यी सबै स्थानलाई सम्झिँदै आउनुहोस् त, ओमकार गरौँ। अब यो सँगसँगै आउनुहोस् कि अब पृथ्वी मुद्रा गर्ने, जसको मोटो शरीर छ, जसको वात पित्त कफमा, जसको कफ प्रकृतिको शरीर छ, थोरै खाँदाखेरि पनि झट्टै मोटाइहाल्ने शरीर छ, कसैको फ्याट बर्न नहुने, जति दौडे पनि पसिना नआउने, भुँडी बढिरहेको, एकदम गाह्रो हुने, जहिले पनि पृथ्वी मुद्रामा बस्ने। हेर्नुहोस् बुद्धको मूर्तिमा हेर्नुभयो भने पृथ्वी मुद्रामा हुन्छ। यो चोरी औँलो छ नि, यो साइली औँलो छ नि, साइली औँलो र लिटल रिङ फिङ्गर हेर्नुहोस्, रिङ फिङ्गर औँठी लाउने औँला, यसलाई चाहिँ बुढी औँलासँग जोडिदिनुहोस् र यसरी जोडेर यो पृथ्वी मुद्रामा बस्नुहोस्। ढाड सिधा गहिरोसँग तपाईँले देख्न सक्नुहुन्छ पञ्चतत्त्वलाई भएको मूर्ति बनाएको छ। कालपुरुषलाई, कालपुरुषको हातमा यी सारा मुद्रा छन्। हेर्नुहोस् तपाईँले मन्दिरको टुँडालमा देवी देवताको हातमा पनि यस्तै मुद्रा देखिरहनु भएको छ। आउनुहोस् यसरी राखेर फेरि गहिरो श्वास लिँदै यसलाई चाहिँ ओम भन्दै भन्दै 15 मिनट बस्नुहोस्। यसले अचम्मको ताप सिर्जना गर्छ, क्यालोरी बर्न गर्न सजिलो गर्छ। यो पृथ्वी मुद्रा हो, यसले चाहिँ मोटोपन र कफ प्रकृति, अब यहाँहरूलाई लाग्न सक्ला वात पित्त कफ भनेको के हो भनेर, हुन त धेरै जसो यहाँ विद्वत व्यक्तिहरू नै हुनुहुन्छ, तर पनि यहाँहरूलाई यो हामीले जान्नै पर्ने कुरा के छ भने वात पित्त कफलाई जानिएन भने अरू कुरा सबै जानेर पनि हामीले धेरै कुरा बाँकी रहेको हुन्छ शरीरमा के खाने के लाउने नै। तसर्थ आउनुहोस् यो पृथ्वी तत्त्व कफ तत्त्व, पृथ्वी भनेकै कफ भएको शरीर, कफ प्रकृतिको भनेकै पृथ्वी र जल तत्त्व जसकोमा धेरै छ त्यो व्यक्तिले छिटै मोटोपन उसले निम्त्याउँछ। हेर्नुहोस् थोरै खायो भने वात्तै मोटो, बाक्लो जिउको भन्छन् नि, हेर्नुहोस् बाक्लो जिउको आङ बाक्लो, दोहोरो आङको भन्छन् नि हाम्रो गाउँघरतिर, हो दोहोरो आङको भएको मान्छे त्यो चाहिँ त्यो भन्नलाई चाहिँ त्यसरी भन्ने पनि त्यो कफ प्रकृतिको हेर्नुहोस्। त्यस्तै गरेर तपाईँको पित्त भनेको के हो? पित्त र पित्त भनेको अग्नि, अग्नि र फेरि त्यसमा चाहिँ तपाईँको जल मिसिएको छ भने पित्त प्रकृतिको हुने भयो। पित्त प्रकृतिको मान्छे जसको चाहिँ अग्नि पनि छ जल पनि छ भने जल र अग्निको मात्रा धेरै भएपछि के हुन्छ? त्यहाँ वायु कम छ, आकाश कम छ। तसर्थ वायु र आकाश कम भएपछि त्यो मान्छेलाई पिरो खान मन लाग्ने, बढी चाहिँ चटपटे खान मन लाग्ने र त्यस्तो व्यक्तिहरू हुन्छ र छटपटी तातो खाइरहनु पर्ने त्यस्तो हुन्छ र त्यो व्यक्तिको पातलो शरीर हुनसक्छ पित्त। अब त्यसरी वात हेर्नुहोस्, वात भने के हो? आकाश र वायु मिलेर बनेको शरीर।
धेरै वायु मिल्न त पञ्चै तत्त्व हुन्छ, तर त्यो मात्रा चाहिँ बढी भयो भने वात पित्त कफ त्रिदोष भनिन्छ नि, त्यो तिनवटा मध्ये त्यो छ भने अलिक छटपटे मान्छे एक ठाउँमा बस्न नसक्ने, अलिक चटपटाइरहनु पर्ने, चलिरहनु पर्ने, धैर्यता हराएको त्यस्तो। किनभने त्यहाँ चाहिँ अब आकाश तत्त्व धेरै छ, वायु धेरै छ। आकाश र वायु के हुन्छ? वायु त चल्या चले गर्नु पर्यो नि, कहिले यता जानु पर्यो कहिले उता जानु पर्यो, एकछिन बस्ने धैर्यतै छैन, कि बोल्नु पर्यो कि सुन्नु पर्यो कि सुनाउनु पर्यो। हो, त्यो चाहिँ उसले चाहिँ वात प्रकृतिको भनेर थाहा पाउनु पर्यो, आफू कस्तो प्रकृतिको छु भनेर। जिब्रो हेरेर, कानको लोती हेरेर, स्वाद हेरेर हामीले जिउलाई थाहा पाइदिन्छौँ त्यसरी। र यहाँहरूले त्यस अनुसार नै गर्न सक्नुहुन्छ घरमा खानपिन पकाउने तरिका पनि। र यसरी ओम भनेर पृथ्वी तत्त्व गरियो। अब आउनुहोस् जलतत्त्व। जसको शरीरमा जल धेरै छ, जलको मात्रा धेरै छ, जसको चाहिँ जो व्यक्तिको आँखा बिहानै उठ्दाखेरि सुन्निरहेको हुन्छ, जसको चाहिँ किडनीले थोरै काम गरे हुन्छ, अनि राति 2-3 चोटि शौचालय जानुपर्छ, मोर टी मोर पी भन्छ नि यहाँ, अनि धेरै चिया खाए दौडिहाल्यो। त्यस्तै हेरेर जल तत्त्व धेरै भएको मान्छेले जलमुद्रा गर्ने, कान्छी अम्लो र बुढी अम्लोलाई यसरी जोडिदिनुहोस् र यसरी जोडेर लामो गहिरो श्वास लिएर आनन्दले बस यसरी प्रसन्न भएर। मुद्राहरू सयौं छन्, त्यही मुद्रा लोप नहुन् भनेर हामीले हाम्रो योग शिक्षक प्रशिक्षण कार्यक्रममा एकैसाथ 32 मुद्रालाई राखिएको छ। त्यस्ता सयौं र हजारौं मुद्राहरू छन्। रोग अनुसारको मुद्रामा हामीले रोग अनुसारको मुद्रालाई प्रयोग गर्दै आइरहेका छौँ। यहाँहरू पनि बस्दा बस्दा यो 5वटा मुद्रालाई चाहिँ आज जो जति सत्सङ्गमा हुनुहुन्छ उहाँहरूले नियमित रूपमा गर्नुहोला। ओछ्यान पर्दा पनि गर्न मिल्ने मुद्रा हो। यो त हातको मुद्रा भयो। अब पृथ्वी तत्त्व सकियो, जलतत्त्व सकियो, शरीरमा जल सुक्यो, सलाइन पानी दिनुपर्ने भयो, अस्पतालमा गइयो, बोल्न नआउने भयो भने हामीले खेचरी मुद्रा गरेर अमृत पान गर्ने। जिब्रोलाई उल्टो पार्नुहोस् र जिब्रोलाई माथिल्लो लैजानुहोस् र माथि च्यापुमा माथिल्लो तालुमा मुर्दा भनिन्छ है, माथि मूर्धा मूर्धन्य शब्द भने जस्तै जिब्रोलाई बटारेर माथि लानुहोस् र माथि सुपारी खाए जसरी आफ्नो जिब्रोले यसो मुखको माथिल्लो भागले चलाउनुहोस्। कुरा सुन्दै, सत्सङ्ग सुन्दै, मनमा गुन्दै आनन्द। खेचरी मुद्रा गर्यो भने धेरै बोल्नु पनि नपर्ने, घरमा अलि टाकटुक परेको छ भने पनि सजिलो, धेरै बोल्न पनि परेन, आनन्दले मौन बस्यो, आहा शरीरको ऊर्जा पनि बच्यो। ल हेर्नुहोस् खेचरी मुद्रा। अब यो खेचरी मुद्रा गरेर बस्न सकियो। अब त्यसरी पञ्च यो मुद्रा भयो हेर्नुहोस्। र यो सँगसँगै अरू मुद्राहरूको लागि पनि हजुरहरू सत्सङ्गमा जोडिँदै जानुहुनेछ, हाम्रो योग शिक्षा प्रशिक्षणमा जोडिनुहुनेछ। र आजको यो सन्दर्भसँगै आजको सार भनेको प्रकृति देवी नै हाम्रो विधायक हुन्। प्रकृति नै सबैभन्दा ठुलो डाक्टर हो। वायुलाई, अग्निलाई, जललाई, पृथ्वीलाई, आकाशलाई नछोडौँ। थालको भात मात्रै हेरेर अगायौँ भनेर नबसौँ। हाम्रो शरीरमा अनेक प्रकारको भाइटामिन्सहरू, मिनरल्सहरू, आयनहरू, फाइबर, क्याल्सियमहरू कमी भइरहेको छ भने हाम्रो प्रकृतिले नै दिन्छ हामीलाई। तसर्थ पहिलाका ऋषिहरूले हावा खाएर बाँच्थे भनिन्छ नि, हावा खाएर नि बाँचिन्छ, हावा कुरा भन्ने जस्तो लाग्थ्यो। तर हावा खाने भनेकै त्यही रहेछ कि संसारमा भएको प्रकृतिमा भएका कुरालाई निःशुल्क खाने। हामीलाई लाग्छ महँगा महँगा बट्टाका खानेकुरा औषधि ल्याइयो भने मात्रै हामीलाई चाहिँ त्यो पच्छ र बलियो हुन्छ भनेको, तर त्यो होइन। अनि कहाँ छन् त जडीबुटी भन्दा हाम्रै घर वरिपरि छन्। जो जहाँ जन्मियो त्यहीँ भेट्छ उसले अमृतमय बुटी। चिन्न सक्नुपर्छ। भ्यागुत्ताले सर्पले टोक्दा घस्रेर गएर जुन झारलाई शरीर दल्यो त्यही झार टिपेर हाम्रो पुर्खाले सर्पको औषधि बनाउनु भयो हेर्नुहोस्। त्यस्तै गरेर अनेकौँ अनेकौँ जुन विष झार्ने हेर्नुहोस्, हाम्रो यहाँ सर्पले टोकेर पनि बाँच्नु भएको व्यक्ति हुनुहुन्छ आदरणीय दुर्गाज्यू, 7वटा कुशको टुक्राले विष झारेर ठिक हुनुभएको व्यक्ति। अब हरेउलो टोक्यो भनेदेखि हनेल टोकेर फुकेरै यहाँ आदिवासीहरूले अस्ट्रेलियामा जुन सर्पले टोक्यो त्यही सर्पको टाउकोमा समातेर त्यही सर्पलाई घाउमा जोतेर अनि सर्पलाई विष तान्न लाउँछन् हेर्नुहोस्। प्राकृतिक रूपमा सबै कुरा यहीँ उपलब्ध छ। तसर्थ अब हामीले रोग लागेर भोलि पर्सि बेग्र भइसकेपछि असाध्य रोगी भएपछि समय नै नहुने बेला भन्दा अहिलेसम्म नै जे छ प्रकृतिमा त्यही जानौँ।
चाहे रामे होस् श्यामे होस्, देशी होस् विदेशी होस्, धनी होस् गरिब होस्, यो जाति त्यो जाति केही होस्, सूर्यले जात भन्दैन, पानीले घाँटी छाम्दैन, सूर्यले ठाउँ छान्दैन। तसर्थ सम्पूर्ण कुरालाई प्रकृतिले माया गरेको छ। हामी सबै मानिसहरू एक हौँ र यसलाई प्रकृतिको हामी लिएर हामी योगस्थ बनौँ, ध्यानी बनौँ, योगी बनौँ। अबको 3 मिनट आउन सबैजना एउटा आनन्ददायी ध्यानमा बसेर हामी मिठा मिठा भजन सत्सङ्ग तर्क प्रश्नमा जानेछौँ। सबैजना आँखा बन्द गर्नुहोस्। आँखा बन्द गर्नु भनेको थाकिरहेको, चुलबुलाइरहेको, कहिले यता नाच्ने, कहिले उता नाच्ने, कहिले आँखा भाँच्ने, कहिले कम्मर भाँच्ने, यो आँखालाई एकछिन बन्द गरिदिउँ ताकि त्यो ऊर्जा हाम्रो दिव्य चक्षुतर्फ बग्न थाल्छ। जसरी पानी बगिरहेको कुलोमा तिनवटा समा छ भने एउटा समा बन्द गरिदियो भने अर्को समामा पानी जान्छ। र त्यस्तै गरेर हामीले पनि आँखा बन्द गरियो भने दिव्य चक्षुतर्फ ऊर्जा जान्छ। ढाड सिधा गर्नुभयो भने मूलाधारबाट उत्पन्न भएका सम्पूर्ण ऊर्जाहरू ऊर्ध्व रूपमा गएर हाम्रो सहस्रार चक्रतर्फ लम्किन्छन् प्रसन्न भएर। अब बिस्तारै आउनुहोस्, हाम्रो शरीरबाट एकदमै शीतले तपाईँले जलको ध्यान गर्नुहोस्। सफा शान्त सुग्घर तलाउ छ, त्यो तलाउमा पुग्नुभयो, स्नान गर्नुभयो। तलाउको पानीले स्नान गरेपछि सम्पूर्ण सारा रोगहरू पखालिएर गयो, स्वस्थ बन्नुभयो, बाहिर आउनुभयो। बाहिर आएपछि उदाइरहेको टलटलाउँदो घामलाई हेर्नुभयो, सूर्यलाई हेर्नुभयो। सूर्यलाई हेरेर तपाईँले प्रसन्न भएर नमस्कार गर्नुभयो र प्रसन्न भएर नमस्कार गरेर आनन्द भएर एकदमै शीतले शरीरमा सुखको सञ्चार भएको अनुभूत गर्नुभयो। त्यस्तै गरेर उभिँदा उभिँदै तपाईँको चिसो कपाल अनि कपडालाई परबाट आएको सङ्लो कञ्चन हावाले कुद्दै कुद्दै टाउकोमाथि कुदेर सबै जिउ सुकाइदियो। टाढाबाट जडीबुटी बोकेर आएको हावाले शरीरका घाउ खटिरा बिबिरा चाया पोता सारा निको पारिदियो। आहा, तपाईँ आनन्दित भएर केही पाइला हिँड्नुभयो। अनि तपाईँले खाली खुट्टा हिँड्दा शीतले गोडाहरू धोइदिए तपाईँको, शीतले चुम्यो तपाईँको पैतालालाई। अनि तपाईँभित्र रहेको डायबिटिज तथा अन्य रोगहरू, विभिन्न रोगहरू शीतसँगै पखालिएर गयो। प्रसन्न हुँदै हुँदै तपाईँ आनन्दित भएर पर पुग्नुभयो र ध्यानस्थ हुनुभयो र शुद्ध शरीर, उत्साहित मन, मनभरि आभा र कान्ति लिएर तपाईँ पत्थरमाथि बसेर, शिलामा बसेर शिला अधिष्ठान गरेर ध्यानस्थ हुनुभयो। र अधिष्ठानमा ध्यानस्थ भएपछि हाम्रो सबैभन्दा तलको उपस्थ अर्थात् हाम्रो जुन तत्त्वहरूले घनीभूत भएको स्थान छ, पृथ्वी तत्त्व, जहाँ मूलाधार चक्र भनिन्छ, त्यहाँ लम्बिजम शरीर रहेको छ। लम्कार गर्दै हामीले पृथ्वी तत्त्वलाई मन लगाउँदै मलद्वार र मूत्रद्वारको बिचमा मन लगेर मन्त्र भनौँ सबैले एकैसाथ, ओम पृथ्वी तत्त्वाभ्याम नमः। ला ला। बिस्तारै आउनुहोस्। अब आफ्नो मूत्रद्वार जनेन्द्रिय आसपासमा जहाँ किडनी छ, जहाँ चाहिँ शरीरको पानी गएर थुप्रिने ठाउँ छ, त्यसलाई जलप्रदेश भनिएको छ विज्ञान भैरव तन्त्रमा। जलप्रदेश अर्थात् जनेन्द्रिय आसपासमा त्यही मन लैजानुहोस् र त्यही मन लगेर तपाईँले यो मन्त्रोच्चारण गर्नुहोस्, बम बीजम। ओम जलतत्त्वाभ्याम नमः। ओम जलतत्त्वाभ्याम नमः। अब आउनुहोस् नाभि चक्र, नाभि वरिपरि, नाइटो वरिपरि मनलाई लैजानुहोस्। अग्नि प्रज्वलित भइरहेको प्रदीप्तमान हामीले खाएको भोजनलाई पाचन गर्दै निष्कासन गर्न सघाउने, हाम्रो शरीरको अङ्ग अङ्गमा पोषण गर्ने मणिपुर चक्रमा अग्नि रहेको छ। त्यही अग्निलाई समर्पित हुँदै शरीरमा सन्तुलित अग्नि रहेको अनुभूत गर्दै अग्निको समर्पणको यो ध्यान मन्त्र गर्नेछौँ।
ओम अग्नि तत्त्वाभ्याम नमः। ओम अग्नि तत्त्वाभ्याम नमः। ओम राम राम राम। अब यो पदार्थ ध्यानमा हामी अगाडि बढिरहेका छौँ। अब आउनुहोस् कि अनाहत चक्र जहाँ वायु प्रदेश छ, शिवादेश अनुसार, शिवपुराणको अनुसार, र वायु प्रदेश भनेर हृदयमा छातीमा चाहिँ वायु जहाँ श्वास प्रश्वास, समान वायु, उदान वायु, अपान वायुको सङ्गम हुन्छ, प्राणवायुले त्यहाँबाट शक्ति सञ्चार गर्छ। त्यहीँ हरियो रङ सम्झेर मन्त्रोच्चारण गरौँ। ओम वायु तत्त्वाभ्याम नमः। ओम वायु तत्त्वाभ्याम नमः। बस। अब यो सँगसँगै अब आउनुहोस् आकाश तत्त्वलाई हृदय केन्द्रसँगै कण्ठ प्रदेशमा अर्थात् गलामा याद गरौँ। नीलो नीलकण्ठ भगवान भन्नेको कारणै त्यही हो, नीलो आकाश तत्त्व नै गलामा हुन्छ र शब्द आकाशबाट निस्किन्छ र हामीले बोल्ने आवाज पनि आकाशीय तत्त्व गलाबाट निस्किन्छ। तसर्थ नीलकण्ठ भगवान भन्नेको पनि कारण त्यही थियो र हामीलाई गहिरोसँग बुझ्नको लागि त्यसो भनिएको हो। अब आउनुहोस् यसलाई त्यही मन लगाएर, मनलाई त्यही लगाएर ओम आकाश तत्त्वाभ्याम नमः। ओम आकाश तत्त्वाभ्याम नमः। अब सबै पञ्चतत्त्व शुद्धिकरण भइसकेपछि शुद्ध एनर्जी जल, पृथ्वी, वायु, अग्नि बढेको र सन्तुलित भइरहेको र ऊर्जाहरू पिट्युटरी ग्ल्यान्ड अर्थात् हाम्रो आज्ञा चक्र र सहस्रार चक्रमा माथितिर सरेको अनुभूत गर्दै ओमकारले शरीर शुद्धिकरण गरौँ। ओ ओ ओ। अब मौन रहेर आफूले उच्चारण गरेका शब्दहरूको कम्पनलाई आँखा बन्द गरेर शरीरमा चलेको शून्यताको अनुभूत गरौँ केही बेर। प्रसन्न हुनुहोस्, शरीर फुर्तिलो भएको छ, जाँगरिलो भएको छ। म नयाँ जीवन लिएर उठ्दैछु, मेरा शरीरका सारा रोगहरू बिस्तारै भागिरहेका छन्, म प्रसन्न छु, मेरो मनोबल एकदमै राम्रो छ भन्दै हातलाई बिस्तारै मान्नुहोस्। हातमा उत्पन्न रहेको तातोपनलाई अनुभूत गर्दै आफ्नै अनुहारको आरती, आफै भित्रको सूर्यलाई हामीले नमस्कार गर्दै आफूलाई अनुहारमा लिएर आउनुहोस् र बिस्तारै हत्केलामा हेर्नुहोस्, प्रसन्न हुनुहोस्। आत्मबलभन्दा ठुलो कुनै बल छैन, आत्मविश्वासभन्दा ठुलो कुनै विश्वास छैन। आउनुहोस्, खुसी भएर आत्मविश्वासी बन्नुहोस्। आहा, कस्तो अनुहार उज्यालो झरिलो, सरस्वती बसुयालको झरिलो, दुर्गाज्यूको झरिलो, एकदम शीतले विश्वनाथज्यूको झरिलो, सबैजनाको झरिलो झरिलो अनुहारसँगै अब हामी मृदु भाषामा, वाणीमा आनन्दसँगले चाहिँ अब ज्ञान ग्रन्थ सुन्नेछौँ। जानुकाजीको अनुहार हसिलो रसिलो र त्यस्तै गरेर सबैजनाको प्रिन्स बाबुको, सुभाष बाबुको रसिलो छ। जाँदा जाँदै हजुरहरूले सुन्नुभएकै कथाको एउटा सानो कथा राखेर कसरी आत्मविश्वासले रोग निको हुन्छ भनेर भन्नेछौँ। यहाँहरूले सुनिरहनु भएकै पौराणिक कथा। एउटा अस्पतालमा चाहिँ दुईजना बिरामी सुतिरहेका थिए। एउटा व्यक्ति चाहिँ अर्को खाटमा, एउटा अर्को खाटमा। अनि त्यो बिरामीले त्यो प्यारालाइसिस लागेर हलचलै नभइकन सुतिरहेको बिरामी, मलाई चाहिँ औषधि दिनुहोस्, यहीँ मर्छु भनेर एकदम जीवनप्रति निराश भइरहेको बिरामी थिए। तर अर्को खाटमा एकजना बिरामी थिए। अनि तिनले चाहिँ जहिले पनि प्यारालाइसिस लगाइरहेको बिरामीलाई के भन्थे भने, तपाईँ किन यसरी हरेस खानुहुन्छ, कस्तो राम्रो छ जिन्दगी, कस्तो आनन्द छ, म त जति दिन बाँच्छु आनन्दले बाँच्छु, तपाईँ पनि त्यसरी बाँच्नुहोस्, बरु तपाईँ हिँड्न सक्नुहुन्न भने यो झ्यालबाट जे देखिन्छ म तपाईँलाई भनिदिन्छु नि भनेर चाहिँ उनले भन्थे रे। अनि दिनदिनै के के देखियो त भनेपछि यहाँबाट आज त त्यहाँ बच्चाहरू खेलिरहेका छन्, बाहिर चङ्गा उडेको छ, कति राम्रो हरियाली छ, आहा हा हा, मान्छेहरू लस्कर हिँडेका छन् भनेर सधैँ त्यो झ्यालबाट जे देखियो भन्नुहुन्थ्यो रे। अनि अर्को दिन पनि भन्नुभयो, अर्को दिन पनि भन्नुभयो, अर्को दिन पनि भन्नुभयो, अनि उत्साह जगाइदिइरहनु भयो, उत्साह जगाइदिइरहनु भयो। र अन्तिममा चाहिँ के भयो अरे भने एक दिन यसो झल्यास हेरेको रे त त्यो खाटमा त त्यसरी बताइदिइरहने साथी त हुनुहुन्न। त्यो भएपछि त्यो प्यारालाइसिस भएर सुतिरहेको मान्छेलाई के लाग्यो अरे भने, ओहो त्यो साथी त त्यहाँ रहन्छ, के भएछ, तिनी कहाँ गएछन्, आजको त्यो सौन्दर्यलाई त मैले कसले बताइदिनु मलाई त्यहाँ झ्यालबाट के भइरहेको छ भनेर, कम्तीमा बाहिर आफू हिँड्न नसकिने सबै बताइदिन्थे, भयो म आफै हेर्छु भनेर एकदमै बल गरेर कनी कुस्टीसँग एकदम सिद्धले चाहिँ हात खुट्टालाई टेकेर उनी चाहिँ त्यहाँ झ्यालसम्म पुगेर हेर्दाखेरि त केही रहन्छ रे झ्यालमा त बा, त्यहाँ त कालो भित्तो रहेछ रे। ल अनि आएर नर्सलाई गाली गरे रे उनले, ए नर्स यता आऊ, यो झ्याल अगाडि कसले कालो भित्तो बनाएको भनेर। होइन यो कालो भित्तो त पहिले थियो हजुर भन्नु अरे। कहाँ हुनु, हिजोसम्म यहाँ सुतिरहेको साथीले जहिले बाहिर चाहिँ हेरेर भन्थ्यो मलाई, भनेपछि होइन मैले जबसम्म यो अस्पताल बन्यो तबसम्म यहाँ भित्तो नै छ भने। ए कस्तो, मलाई त उनले चाहिँ नभएको कुरा भन्या रहेछन् क्यारे। अनि उनी कहाँ गए त भन्दा उनी त क्यान्सरको बिरामी थिए, उनी जाने निश्चित थियो, उनी त बिते नि भने रे। अनि उनले कसरी बिते त भन्दा उनी आँखा देख्दैनथे, क्यान्सर थियो, तर पनि भित्र उत्साह थियो, उत्साहले बाँचिरहेका थिए। र तपाईँलाई उत्साह दिनलाई चाहिँ त्यसो भनेको हुनसक्छ। चाहे जे होस् तपाईँको उसकै कारणले तपाईँ यहाँसम्म हिँडेर आउन सक्नुभयो, आफ्नै पाउमा खडा हुनुहुन्छ अहिले तपाईँ। उसले त्यति नभइदिए भएदेखि तपाईँ यहाँसम्म आउनुहुन्न थियो, धन्यवाद दिनुहोस् भनेपछि ऊ चाहिँ धुरु धुरु रोएर, ओहो बिचरा उसको दृष्टि नै रहेनछ, आँखा नै रहेनछ, तर मलाई हौसला दिनलाई आफूलाई क्यान्सर आफू मर्ने निश्चित हुँदा हुँदै पनि जहिले उत्साह दिइरह्यो उसले, र जिन्दगीको आखिरी घडीसम्म उसले उत्साह दियो र उसको उत्साहले नै म आज उठ्न सकेँ। धन्य यो अस्पतालको सम्पूर्ण डाक्टर र गुरुहरूभन्दा मेरो लागि गुरु नै उहाँ हुनुहुन्थ्यो, मैले आज पो थाहा पाएँ रहस्य भनेर धुरु धुरु रुनु भयो अरे। तसर्थ आत्मबलभन्दा ठुलो केही छैन। आत्मविश्वास, तपाईँसँग जे रोग छ आजबाट गयो, म स्वस्थ भएर बाँच्छु, जति दिन रोग कसलाई लाग्दैन, शोक कसलाई हुँदैन, म पचाएर जहिलेसम्म बाँच्छु अन्तिम घडीसम्म पनि मुसुक्क मुस्कुराउँछु। सबैजना एकचोटि हाँसौँ त, आहा कस्तो राम्रो। दाँत मिलेकोले पनि हाँस्ने, नमिलेकोले नै हाँस्ने, दाँत उछिटेकोले हाँस्ने, दाँत खुइलेकोले नै हाँस्ने। आहा कस्तो मिठो हाँसो। पछि जोडेको दाँत हो, उछिट्यो भने खोजेर लाउँला नि धोएर। नमस्कार। ओम शान्ति शान्ति शान्ति। जय होस्।
अवश्य पनि गुरुदेव, अत्यन्तै हामीलाई अझै पनि सत्सङ्गमा बसिराख्नु जस्तो लाग्छ। हितभोग, मितभोग, हितभोगका कुराहरूदेखि लिएर जुन प्रकृति र मानवका कुराहरू, जबसम्म हरेक मानिसलाई प्राकृतिक जीवन जिउने कला वा विज्ञान सिकाइन्न।